सरस्वती पौडेल। मेरो बसाइ चाहिँ कारकादो बाइपास पुष्पाञ्जली मार्ग हो। अनि अझ आज हामी यो पर्यटनमा भनौँ मलाई त्यो मन्दिरमा जाउँ भनेर आयौँ। आउँदाखेरि रमाइलो लाग्यो, तर सोचेको थिएनौँ यतिको रमाइलो हुन्छ भन्ने। दुःख साथसाथै स्वर्गै पाए जस्तो भयो, रमाइलो भयो। सबै दिदीबहिनीहरू, सबै बुवा आमाहरू भजनी सबै आउनुभयो, पत्रकार दिदीबहिनीहरू सबै, दाजुभाइ सबैसँग रमाइलो भयो। हामी जाँदाखेरि 2 घन्टा लाग्यो डाँडो चढ्दाखेरि, आउँदाखेरि ओह्रालो चाहिँ एकदम छिटोसँग आयौँ क्या हामीहरू। अब अरू के भनौँ?
अब तपाईँ त धेरै पछि हिँड्नुभयो होला, सधैँ
हजुर, म त अब भनौँ न, म त मधेसमै जन्मेको मान्छे, पहाड भन्ने त उकालो ओह्रालो चढ्ने त मलाई थाहै थिएन। तर त्यो दौडानमा पनि मलाई सहजतिरै, तर रमाइलोको कारणले गर्दा चाहिँ म सहजै लाग्यो र आनन्द आयो।
खुट्टा कतिको दुखिरहेछ?
खुट्टा त अब त्यो साथसाथै भगवान्को थानमा गइसकेपछि दुखेको त्यस्तो छैन मलाई। अलिअलि त पीडा त भइहाल्छ, त्यो पीडालाई त्यो ठुलो पीडा मान्नु हुँदैन। जुन आनन्द आयो, स्वर्ग आयो भगवान् ठाउँमा गएर आउँदाखेरि, त्यो नै खुसी छ सबभन्दा।
अरूलाई केही सुझाव छ?
अरूहरू सबैजना आउनु होला, गाह्रो नमान्नु होला, कति डाँडा भनेर नसोच्नु होला। आउँदा सहज तरिकाले, जाँदा अलिकति गाह्रो भयो भने आउँदा सहज तरिकाले आइन्छ। तर जुन मान्छेले बाबा यति डाँडामाथि छ भन्ने त्यो चाहिँ नसोच्नु होला। सहज तरिकाले लड्दै पड्दै जसरी नै आइन्छ, सहज तरिकाले जान सकिन्छ।
बाबा बर्फानीको के चिज चाहिँ तपाईँलाई मन पर्यो?
मलाई त्यहाँ भनेको बाबा बर्फानीको पहिलोचोटि आएको होइन, अब पहिला कस्तो थियो त्यो त थाहा पाएन मैले। अहिले आउँदाखेरि जुन उहाँहरूले हामीलाई खानपिन कुन जुन दिनुभयो नि त्यो कुराहरूको एकदम मन पऱ्यो क्या मलाई। अहिले बन्दैछ मन्दिरहरू त होइन, अझै भएको छैन। पहिलाको जुन अब कस्तो फोहोर थियो कस्तो थियो भन्दा त्योभन्दा सुधार त भइरहेछ अझै। अझै पनि सबैको डोनेसनले गर्दा अझै सुधार हुने होला। तर मलाई चाहिँ जुन उहाँहरूले हामीलाई स्वागत गर्नुभयो, प्रसाद खुवाउनु भयो, त्यो चाहिँ एकदम राम्रो लाग्यो कि। त्यस्तो डाँडोमा पनि उहाँहरूले जुन गरेको तरिकाले खुवाउनु भएछ नि हामीलाई, प्रसादहरू खुवाउनु भयो, पहिला प्रसाद खुवाउनु भयो, फेरि खाना खुवाउनु भयो, हामीलाई खुब राम्रो लाग्यो, त्यो आयो। अब मन्दिरहरू त बिस्तारै बिस्तारै हुँदै जाने त हो नि। अब भजन टोलीहरूले सब रमाइलो गर्नुभयो त्यहाँ, खुसी लाग्यो। अरू त के भन्नु।
Thank you so much.
ल, म चाहिँ हरिलाल न्यौपाने, म चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष पनि हो, गुल्मेली सेवा समाज बाँकेको अहिलेको अध्यक्ष पनि हो। आजको चाहिँ यो धार्मिक पर्यटन यात्रामा चाहिँ नाटाको निवर्तमान अध्यक्ष श्री राम सिगदेलजीले चाहिँ हामीलाई अनुरोध गर्नुभयो, गुल्मेली सेवा समाजको चाहिँ भजनलाई पनि लिएर जाउँ र हामीसँग अन्य नेपालगञ्जका चाहिँ अगुवाहरू, पत्रकारहरूदेखि लिएर पर्यटन व्यवसायीहरू पनि हुनुहुन्छ भनेर। त्यसै सिलसिलामा हामी चाहिँ यो बाबा बर्फानीमा आज आएका हौँ यो भजन टोलीलाई लिएर। र मेरो एउटा चाहिँ अहिले विशुद्ध चाहिँ एउटा अभियान पनि हामीले चलाउन लागिरहेका छौँ, घुमाउँ नेपालमै घुमाउँ, नेपालको पैसा नेपालमै घुमाउँ र नेपालमा चाहिँ रोजगारीको सिर्जना पनि गरौँ र नेपालको आर्थिक उन्नतिलाई अगाडि बढाउँ। मैले काठमाडौँमा हिजो एकजना साथीसित कुरा गर्दा गर्दै 2025मा नेपालबाट 12 लाख धार्मिक पर्यटन यात्रीहरू इन्डिया गएको कुरा एउटा तथ्याङ्क आएको थियो। योबाट चाहिँ अरबौँ रुपियाँ चाहिँ भारतमा गइरहेको छ भने त्यो पैसालाई नेपालमै रोक्न सक्यौँ र यस्ता पर्यटन क्षेत्रमा हामीले पर्यटकहरू, धार्मिक पर्यटकहरूलाई ल्याउन सक्यौँ भने हामीहरूले नेपालगञ्ज र बाँकेको समग्र चाहिँ अर्थतन्त्रलाई चलायमान गराउन सक्छौँ भन्ने कुरा चाहिँ मलाई लागेको हुनाले र बाँकेलाई मात्रै होइन देशलाई पनि अर्थतन्त्रमा जब तक सबल बनाउन सक्दैनौँ तब तक देश चाहिँ अर्थतन्त्रमा निर्भर नभइकन आत्मनिर्भर देशको निर्माण हुन सक्दैन भन्ने कुरा चाहिँ मैले ठम्माएको हुनाले अब हामीहरू चाहिँ चाँडै नै नेपाल घुमाउँ भन्ने एउटा अभियान पनि चलाउँदैछौँ र यस्तो धार्मिक यात्रामा चाहिँ सबैलाई जोडिनलाई पनि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
यो नेपाल घुमौँ अभियान हाम्रो भन्नुभयो, हाम्रो भन्नाले गुल्मेली समाज कि उद्योग वाणिज्य
होइन, यो गुल्मेली समाज, त्यसपछि गएर उद्योग वाणिज्य सङ्घ समाजभन्दा पनि अब यो नाटा च्याप्टरसँगै मिलेर त्यसपछि गएर समाजमा रहेका हजुरहरू जस्तै पत्रकारदेखि लिएर नागरिक समूहको प्रबुद्ध वर्गदेखि लिएर सबै सर्वसाधारणहरूलाई चाहिँ इन्डिया घुम्नुभन्दा अब नेपालै घुमौँ, नेपालै हेरौँ र नेपालमै पैसा खर्च गरौँ, नेपालको पैसा नेपालमै खर्च गरौँ भन्ने अभियान हो यो।
नागरिक समाजको अभियान।
हजुर।
आजको यात्रा कस्तो रह्यो त यहाँहरूको?
न यो त एकदमै अस्मरणीय यात्रा हो। यो चाहिँ आज ट्रेकिङ पनि भयो, धार्मिक यात्रा पनि भयो। यसमा चाहिँ नेपालगञ्जका चाहिँ अगुवा व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, पत्रकार पनि साथमै हुनुहुन्थ्यो, त्यसपछि गएर हाम्रो चाहिँ यो भजन टोली पनि थियो। यो चाहिँ यो प्राकृतिकसँग चाहिँ घुलमेल हुँदाखेरि जस्तो कसैलाई चाहिँ एन्जाइटी हुन्छ, डिप्रेसन हुन्छ भने पनि ती रोगी पनि ठिक हुन्छन् कि। यो प्रकृति भनेको चिज विचित्रको छ कि मान्छेहरू लाखौँ रुपियाँ खर्च गरेर नेपालमा ट्रेकिङ गर्न आइरहेका छन्, तर हामी चाहिँ घरभित्रै थन्किरहेका छौँ, समय निकाल्न सकिरहेका छैनौँ। यो 2 घन्टाको ट्रेकिङमा चाहिँ जुन आनन्द मैले महसुस गरेँ, सायद यो चाहिँ हजारौँ रुपियाँ खर्च गरेर बाहिर जाँदा पनि कुनै रेस्टुरेन्टमा मैले चाहिँ यो पाउन सक्दिनँ।
हस्, thank you.
Thank you.
हस्, धन्यवाद।
एकदमै सबभन्दा खुसी त म आज हामी त सल्लाह गरेर आएको के अरे भजन मण्डलीसँग, ल यसरी जाउँ है भनेर।
हाम्रो निम्तोलाई महिला पत्रकार साथीहरूले र सँगसँगै पत्रकार साथीहरूले यति राम्रो उपस्थिति गरिदिनु भयो, यति हाम्रो यात्रालाई सँगसँगै नाच्दै गाउँदै फोटो खिच्दै टिकटक बनाउँदै होइन यहाँसम्म आइयो, यसलाई यादगार बनाउनु भयो, रमाइलो पनि बनाउनु भयो। अब फेरि फर्केर गइसकेपछि यहाँका कलमहरूले यसलाई अझ राम्रो बनाउनेछ, यहाँको पर्यटकीय सम्भावनाहरू खोतल्नेछ, समस्याहरूलाई बाहिर लिएर आउनेछ र ती समस्या समाधान गर्नलाई सम्बन्धित पक्षको आँखा खोलाउनेछ भन्ने विश्वास गर्दछु।
हजुरहरूको खास योजना चाहिँ के हो?
यसै स्पेसली यही हो। म चाहिँ हेर्नुहोस्, तपाईँले मलाई चिन्नु भएको छ, म पर्यटकीय हिसाबले भोलिको सम्भावना नै पर्यटन हो र नेपालगञ्ज गन्तव्य अहिलेसम्म हुन सक्यो, ट्रान्जिट मात्रै भइरहेको छ। यसलाई गन्तव्य कसरी बनाउन सकिन्छ? जस्तो बाबा बर्फानी भनेर रूपन्देहीको मान्छे यहाँ आयो भने त सेम डे फर्कनलाई अलिक गाह्रो पर्छ, अथवा अझ टाढाको मान्छे आयो भने सेम डे फर्कन गाह्रो पर्छ। ऊ नेपालगञ्ज नै दुई दिन बस्छु, एक दिन यहाँ बस्ने, एक दिन नेपालगञ्ज बस्ने, एक दिन बाँके राष्ट्रिय निकुञ्जमा बस्ने किसिमबाट आयो भने त नेपालगञ्ज गन्तव्य भयो नि त। र नजिकै भएको यत्रो राम्रो के अरे पदमार्ग, त्यसपछि गएर धार्मिक पर्यटकीय गन्तव्य होइन, प्राकृतिक सुन्दरता, हामीले यसको प्रचार प्रसार गर्न सकेका छैनौँ। यो कुरो हामीले छिमेकी मुलुकमा राम्रोसित पस्कन सकेका, हाम्रै नेपालगञ्जकै वरिपरि नै हामीले पस्कन सकेका छैनौँ। आज हामीले बनाएका सामाजिक सञ्जालका चाहिँ कन्टेन्टहरूले नै, भोलि समाचारका कन्टेन्टहरूले नै के गर्ला, कतै न कतै घचघच्याउँछ र एकजना दुईजना तिनजना गरेर यो एक दिन यो नेपालगञ्जलाई गन्तव्य बनाउनु पर्दाखेरि यो सहायक भूमिकामा रहन्छ। अरू पनि यस्तै गन्तव्यहरू छन्, यो गन्तव्यहरूलाई नै चलायमान बनाएर यो नेपालगञ्जलाई पर्यटकीय गन्तव्य बनाउने, ट्रान्जिट त छँदैछ, गन्तव्य बनाउने उद्देश्य हो।
हस्।
छन्। तपाईँले आश्रममा केही सेवा दिन नसके पनि जुन गाई छन् एउटा हाम्रो सनातनको पहिचान हो।
एकदमै हजुर, हिन्दू धर्मको आस्था हो, पहिचान हो।
गौ गौ भन्ने कुरो हामीलाई मर्दा पनि गौ चाहिन्छ, हामीलाई बाँच्दा पनि गौ चाहिन्छ, हरेक कार्यक्रममा गौ चाहिन्छ, गौमूत्र चाहिन्छ, गौ गोबर चाहिन्छ, गौ दुध चाहिन्छ।
हजुर
त्यसको संरक्षण यत्रो ठुलो सन्तले एक्लै कसरी गर्नुभएको छ? That is challenge छैन। तर यो पालिकाले आदरणीय हाम्रो रब दाईले, नारायणपुर गाउँपालिका प्रमुख हाम्रो मोहम्मद इस्तियाक शाहजीले यो कुरोलाई सुनेको अनसुन गरिराख्नु भएको छ कि उहाँहरूसँग हामीले पटक पटक विनम्र अनुरोध के गर्छौँ भनेपछि गौ भन्ने कुनै व्यक्तिगत कसैको ऊ होइन, यो साझा सम्पत्ति हो, यो दायित्व हो, नेपाल राष्ट्रको राष्ट्रिय चिन्ह हो गौ।
हजुर हजुर।
त्यसको संरक्षण एउटा साधुले गरिरहेको छ। एक्लो यत्रो घनाघोर जङ्गलमा बसेर एक्लै साधुले तपस्या गरेर उसलाई गौको संरक्षण गरिरहेको छ। आज पनि हजुरलाई म गौशाला गरेर देखाउन सक्छु।
समग्र रूपमा चाहिँ यहाँ चाहिँ गौमाताको समस्या छ, शौचालयको समस्या छ दिदीबहिनीलाई, त्यसै गरी बाटोको समस्या छ है, यति छ।
हजुर छ समस्या छ, बाटोघाटोको समस्या छ, हो हो हो
र एकदमै यति भइसकेपछि पक्कै पनि नेपालगञ्जदेखि राति सुनारी वार्ड नम्बर 4 मा पर्ने यो आश्रम एकदम स्वर्ग हुनेछ है।
हजुर, अत्यन्त स्वर्ग हुनेछ, अत्यन्त राम्रो हुनेछ।
हजुर, धेरैजना आइसक्नु भएको छ नेपालगञ्जवासीहरू अथवा चाहिँ हाम्रो एरियाको वासीहरू।
यो तपाईँ हाम्रो सम्पत्ति हो, आशाको केन्द्र हो। हो
यदि कोही आउनु भएको छैन भने उहाँलाई के भन्न चाहनुहुन्छ? जो नहीं आएगा वो पछताएगा।
आउनुहोस्, कृपया आउनुहोस्, welcome छ, हजुरलाई स्वागत छ।
हजुर
तपाईँलाई यहाँ आएपछि आवासको, खानाको, पानीको कुनै समस्या हुने छैन। हामी तपाईँहरूको लागि जतिखेर पनि सेवा गर्न तत्पर छौँ।
हजुर
म आदरणीय नेपालका जति पनि यहाँ गुरु, हजुर गुरुलाई यहाँभन्दा विगत 10 वर्ष अगाडि गुरुलाई साङ्गीतिक हमला भएको थियो, उहाँहरूको टाउकोमा 24 टाँका लागेको थियो।
दाइ, सेक्युरिटी पनि छ यहाँ है, प्रहरीको सेक्युरिटी। हजुर हजुर हजुर, एकदमै एकदमै त्यो
तर उहाँहरूसँग हामीले जाहेरी किटान गरेर माग पनि गऱ्यौँ नेपाल सरकारसँग, तर नेपाल सरकारले उहाँलाई कारवाही गर्न सकेन। अहिले पनि दोषी फरार छन्, समात्न सकिएको छैन। त्यो ठुलो विडम्बना यो राज्यको लागि। तर पनि त्यो घटनाक्रमपछि नेपाल सरकारले एउटा सुरक्षाको लागि गुरुलाई दुईवटा सुरक्षा गार्ड दिएको छ।
हजुर हजुर,
हाल पनि उहाँहरू गुरुको सुरक्षामा हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई अब अहिले पनि उहाँ सुरक्षामा हुनुहुन्छ, तर उहाँहरूलाई हतियार दिएको छैन। हामीले हतियारलाई पटक पटक माग गरेका छौँ, कमसेकम हतियार कमसेकम एउटा सुरक्षालाई दिनुहोस्। उहाँहरू एउटा लट्ठी लिएर के सुरक्षा गर्नु सक्नुहुन्छ? जस्तै आज पनि एउटा बाइक चोरी भयो, सुरक्षाकर्मीकै बाइक चोरी भएको 220 पल्सर, त्यही जङ्गलमा राख्ने अवस्था छ, माथि ल्याउने अवस्था छैन। यदि पालिकाले यो बाटो बनाइदिएको भए, हतियार सुरक्षा भइदिएको भए।
हतियार सहितको सुरक्षा दिनु पर्यो। Thank you so much दाइ, thank you so much दाइ।
हस्, thank you, हस्, thank you, म धेरै धेरै धन्यवाद।
बाबा बर्फानीको जय।
जय होस्, जय होस्, जय होस्।
यदि तपाईँ बाबा बर्फानीमा आउनु भएको छैन भने कृपया आइहाल्नुहोस्।
छैन भने हस्, स्वागत छ।
त्यति एकदमै असहज पनि छ, एकदमै यहाँ आइसकेपछि के हुन्छ दाइ?
एकदम आनन्द प्रफुल्लित भइन्छ मान्छ, हो, सारा दुःख कष्ट मेट्छन्।
एकदम आनन्द आनन्द। ल ल।
हस्, thank you.
यो त पानी त अब पोहोरदेखि नै सुरु, पोहोर पनि भएको थिएन, वर्षदेखि भएको थिएन सुरु भएको पानी।
एक वर्ष भए पनि भएको छैन।
न त म त बोकेर पानी खान्थेँ।
हजुर के चाहनुहुन्छ अहिले गुरु? अब यो चाहिँ भनौँ न, हजुर चाहिँ जसरी आश्रममा हुनुहुन्छ, यो आश्रम चाहिँ पछिसम्मका लागि रहोस् भन्नका लागि हजुरको चेलाहरू छन् कि छैन?
जसो कि जति मैले गरेको छु, बनाएको छु, यसमा चारैतिर भनौँ न अब 10 15 15 फुट दिवाल उठाइदिन पाएदेखि यति क्षेत्र चाहिँ बच्थ्यो आगोबाट सुरक्षाको लागि सबभन्दा ठुलो।
हजुर सुरक्षाको लागि।
किनकि हर वर्ष यसलाई सफा गर्न मलाई 5,000 10,000 20,000सम्म लाग्छ, नत्र कुटी बल्छ, सबै सामान खरानी हुन्छ,
हजुर कहाँ यहाँ आउने दर्शनार्थीहरू भक्तजनहरू खास गरेर कस्तो खालको अपेक्षा लिएर या के चाहना राखेर आउँछन्? हजुर
सबै थरीका आउँछन्। जहाँ डाक्टरबाट ठिक भएन भने पनि त्यो आउँछन्, जहाँ कहीँ परेसान छन् भने पनि आउँछन्, दुखी पनि आउँछन्।
एकचोटि आइसकेपछि फेरि हजुर कहाँ आउँछन्, मैले यो प्राप्त गरेँ गुरु या चाहिँ बाबा भनेर?
को नि अब त ऊ त्यसलाई सुन, मेरो 20 वर्ष 25 वर्षदेखि त्यो आउँदैछ,
हामी 18 वर्ष भइगयो।
हजुर
25 वर्षदेखि आउनु थाल्यो,
यस्तै छ। यो शरीरमा मैले तप गरेको छैन, तपस्या गरेको छैन, यो शरीरमा म ईश्वर जुन हेर्छ यो शरीरमा।
20-25 वर्षदेखि यिनीहरू आउँदैछन्।
हजुरको सेवा गर्ने यहाँ धेरै छन्, जे होस्
आउँछ मेरो चाहिने
सेवकहरू छन् यहाँ।
कहाँ सेवा हुने, सेवा भएदेखि यत्रो आपद आउँथ्यो र भने सेवा आउँछन्, दुःख पुग्छन्, आफ्नो भयो 10-20 रुपियाँ चढाइदियो सीताराम भने हिँडे। सेवा गर्ने कसले? कसले 1 किलो चामल ल्यायो, दुईवटा नमकको ढेलो उठाएर ल्यायो, न त आलु र नुन हालेर भए फ्याट्ट ल्याइदियो।
नै यहाँ हजुरको सहयोगी सेवकहरू छन् कति कति छन्?
उनीहरू गर्छन् जस्तो जसो जसो दसो दक्षिणा उक्षिणा यताउता चारैतिर मिलाउँदाखेरि जसो तसो चलाएको छु प्रभु।
यो चाहिँ खास गरेर दुधेश्वर महादेव पनि भनिँदो रहेछ, त्यो मन्दिर पनि स्थापना पछि।
यहाँ पहिला गौलेख भन्ने रहेछ, पहिला मलाई शिवजीले दृष्टान्त दियो कि त्यो गौलेखबाट गाई आएर यहाँ दुध चढाउने रहेछ।
ए गाई आफै आएर?
पहिला त गाईलेख भन्ने रहेछ, पहिला यतातिर यो चौधरीहरू पनि जोत्दाखेरि त्यहाँबाट गोरु लिएर आउने रहेछन्, गोरुमा आएर ल्याउने रहेछन्, गोरुमा आएर ल्याएपछि जोतेर फेरि छोडिदिने रहेछन् गोरु।
हजुर। ए
अनि पछि फेरि कसले त्यो गोरु नै दिएन रे, के के गर्यो त्यो फेरि छोड्यो। त्यो मलाई सबै पुरानाहरूले भन्दै थियो मलाई अस्ति नै। मैले देखेको दृश्य र उनीहरूले भनेको कहानी मिल्यो, त्यसैले मलाई यहाँ दुधेश्वर हुनु पर्यो। यो
अहिले पनि हजुरले त्यो भनौँ न, हजुरलाई चाहिँ भनौँ न ईश्वर आउने, भक्ति आउने, भगवान आउने या कुनै चाहिँ
आउने भन्दाखेरि त्यसरी आउने होइन, कहिलेकाहीँ ध्यानमा बसेर अचानक कहिलेकाहीँ शिवजीले दृष्टान्त दिन्छ होइन, त्यो जतिखेर भन्यो त्यतिखेर त्यो पनि होइन।
ए अब आउने होइन, के कुरा सम्झिनुहुन्छ, के कुरा आउँछ हजुरको कल्पनामा भनौँ न, या भगवान्ले ईश्वरले के भन्छन्
कल्पनामा के, मलाई त आत्मा र परमात्मा अरू केही चाहिँदैन। म बसिरहेको छु, तपस्या गर्छु, एक आत्मा एक परमात्मा, संसारमा मलाई केही छैन, यो सब नाशवान संसार के हेर्नु यसमा
न, यसो गर उसो गर अब भन्ने केही चाहिँ आदेश या चाहिँ भनौँ न,
छैन। त्यो त मेरो मनको उसो भने म त निराकार निरञ्जन सर्वव्यापी, बाहिरभित्र चारैतिर छु म, यहाँ पनि छु, त्यहाँ पनि छु, तल पनि छु, माथि पनि छु, बाहिर पनि छु, भित्र पनि छु, देख हेर मलाई।
विभिन्न मान्छेहरू जो आउँछन्, भक्तजनहरू, दर्शनार्थीहरू, सबैले केही न केही आशा अपेक्षा राखेर आउँछन् होइन?
त कोही छोरा नभएका आउँछन्, कोही दुखी भएर, कोही बिरामी भएर काहीँ नठिक भएर आउँछन्, आँखा नभएका आउँछन्, अब जो लुला लङ्गडा पनि आउँछन्, सबैतिर यहाँ ठिक पनि भएका छन्,
हो।
कतिजना आँखा ठिक भएको छ।
भएर पनि जान्छन्, अन्धा पनि आउँछन्, काना पनि आउँछन्, कोढी पनि आउँछन्। सबैलाई भोलेनाथले प्रायः जसो भनौँ न, काहीँ एक दुई दुई चारजना एक दुईजना नभयो भए भगवान् जानुन् त प्रायः जस्तोको हुन्छ।
दैनिक कतिचोटि आउँछन् अहिले?
दैनिकको त्यस्तो मेरो कोही हिसाब छैन, म कहिले उठेर बस्दै बस्दिनँ, म यतिखेर सुत्ने बेला हो। म को भक्त आउँछ के गर्छ म त्यता आसमा लाग्दिनँ नारायण, म त सिधै भगवान्पट्टि।
2 बजे मात्रै
को आउँछन् आउनु ठिक छ, जसलाई दर्शन गर्नु छ आउँछन्, मसित उपाय छ म गर्छु, न त मलाई केही चाहिँदैन।
हामी बाध्यता भयो 2 बजे मात्रै उठ्नुहुन्छ। आराम गर्नुहुन्छ 3-4 3 बजीसम्म,
अहिले म तपाईँहरू आउनुभयो, लाहुरा मेरो भक्त पनि हुन्,
हस्, धन्यवाद हजुरलाई धेरै धेरै धेरै।
नत्र 2 बजेभन्दा यता उठ्नुहुन्न।
त्यसैले म उठेर एक घन्टा एकछिन अगाडि आएर बस्नुभयो, म पनि उठेर बसेँ।
यही।
बाटोको बारेमा मेरो चाहिँ आफ्नै रिजर्भेसन छ। अब यो बाटो अहिले हामी हिँडेर आउँदा जुन मजा, जुन आनन्द, जुन प्राकृतिक दृश्य हेर्दै रमाउँदै खेल्दै आइयो नि, तपाईँ पक्की बाटो बन्यो, पिच के अरे सुगम बनाइयो भने यसको महत्त्व घट्ने हो कि भन्ने चिन्ता मेरो हो। यसलाई हामी नेपालगञ्ज बसेर, नेपालगञ्जमा तराईमा बसेर हाइकिङ गर्न जान पऱ्यो भने कहाँ जाने त भन्दाखेरि तपाईँ लामो दूरी तय गर्नुभन्दा त सर्ट हाइकिङ तपाईँ 40 मिनट ड्राइभमा आउनुहोस्, त्यसपछि 2-2.5 घन्टा हाइकमा जानुहोस्, माथि दर्शन गर्नुहोस्, स्वच्छ हावा खानुहोस् होइन, त्यसपछि फेरि 2-2.5 घन्टा के अरे हाइकिङ ब्याक गर्नुहोस्, फेरि गाडी चढ्नुहोस्, घर पुग्नुहोस् होइन। अब मोटर भयो भने के हुन्छ भने तपाईँको सरर मान्छे मोटर चढेर माथि नै पुग्छ। आजै देख्नुभयो कति साथीहरू मोटरसाइकलमा नजिकै पुग्नुभयो। हामी त यो पदमार्ग पदयात्रा भनेका थियौँ, हामीले धार्मिक पदयात्रा भनेका थियौँ। हाम्रो उद्देश्य भनेको पर्यटकीय गन्तव्य सँगसँगै गन्तव्यलाई प्रमोसनको सँगसँगै यसलाई पदमार्गको रूपमा, पैदल यात्राको रूपमा पनि विकास गरौँ होइन। हामी साप्ताहिक रूपमा यो ठाउँमा हामी आए जस्तै अरू पनि आउन चाहौँ भन्ने उद्देश्यले चाहिँ पदमार्ग अब पदयात्रा भनिएको हो। अब यसलाई चाहिँ हो बाटोमा साइनेजहरू चाहिएला, चौतारो चाहिएला, त्यसपछि गएर पानी खाने ठाउँ धारा चाहिएला, शौचालय चाहिएला, बरु बिसौनीहरू बनाउँ होइन। तर एकदमै मोटर बाटो पिच गरेर ल्याउँदाखेरि कतै हामीले यो सुन्दरता गुमाउने त होइन भन्ने पनि छ। या यसको अर्को विकल्प के हुनसक्छ भने जो चाहिँ पैदल पदयात्रा गर्न चाहन्छन् उसलाई पदयात्रा सुरक्षित गरिदिने, जो मोटर बाटोमा आउन चाहन्छन् उसलाई मोटर बाटो सुरक्षित गरिदिने, जो चाहिँ के भन्छ अब मैले नै दुई तिन ठाउँमा प्रस्ताव गरेको छु कि यो ठाउँमा चाहिँ जस्तो चन्द्रगिरी छ, चन्द्रगिरी जस्तै एउटा राम्रो रिसोर्ट अनि केबल कार बनाउन सकिन्छ। मान्छेले आफ्नो आफ्नो के अरे टेस्ट अनुसार आफ्नो आफ्नो किसिमले यात्रा गर्छ होइन। तर तराई बसेर हामी मर्निङ वाक पनि नगर्ने मान्छेलाई साप्ताहिक रूपमा कम्तीमा यो ठाउँमा हाइकिङ गर्न आउँदाखेरि चाहिँ त्यसको आनन्द बेग्लै हुन्छ। आज यहाँहरूले नै कति राम्रो अनुभूति गर्नुभएको छ